नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू।
कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवलाई कालेबुङका विभिन्न खेल संस्थानहरूद्वारा ससम्मान विदाई। लिम्बू समुदायको आज कालेबुङमा एक दिवसीय तमसिङ पूजा सम्पन्न। अनि प्रत्येक वर्ष झैँ यस वर्ष पनि रनविथ रोशनीको आयोजनामा कालेबुङ हाफ म्याराथन सम्पन्न हुने रोशनी राईको जानकारी।
कालेबुङबाट हालै सरुवा भएर गएका एसपी अजित सिंह यादवलाई कालेबुङका खेलाडीहरू तथा एसोसिएसनहरूले ससम्मान विदाई जनाएको छ। कालेबुङ जिल्ला भएपछि पहिलो एसपीका रूपमा कार्यभार सम्हालेका अजित सिंह यादवले आफ्नो प्रशासनिक कार्य मात्र नगरी खेल र खेलाडीहरूलाई प्रोत्साहन दिने कार्यहरू गरेका हुनाले विशेष रूपले यहाँको खेलाडीहरूलाई प्रोत्साहन दिन खेलहरू आयोजना गरेका थिए भने यसैको कारण आज उनको सरुवा भएर अन्यत्र गइरहेको अवसरमा उनको कार्यको कदर गर्दै उनको आफ्नो निजी स्थानमा गई कालेबुङ Amateur Karate King Boxing Association, Karate Association, Kalebung Sher football क्लबका खेलाडी तथा प्रशिक्षकहरूको विशेष आयोजनामा उनलाई शिष्टाचार भेटघाट गरेका थिए। उक्त अवसरमा एमेच्योर कराते किङ बक्सिङ एसोसिएसनका कोच तथा खेलाडीहरू, कराते एसोसिएसनका कोच राकेश बसुर, शेर फुटबल क्लबका रायन कार्थक, एडभाइजर ज्योति कार्कीको विशेष उपस्थिति रहेको थियो।
जो आज मेरे आधे काम रह गए उनको पूरा करूंगा, ठीक है?
Okay, thank you sir.
If not, मतलब किसी दूसरी कैपेसिटी में भी आके जरूर करूंगा, because it's my Kalimpong is my first posting.
नहीं नहीं, ठीक है।
Yakthung Sungchumbo केन्द्रीय समितिको आयोजनामा आज कालेबुङमा एक दिवसीय तमसिङ पूजा सम्पन्न भएको छ।
याक्थुङ सुङचुम्बो केन्द्रीय समितिको आयोजनामा आज कालेबुङमा एक दिवसीय तमसिङ पूजा सम्पन्न भएको छ। लिम्बू समुदायको धार्मिक अनि सांस्कृतिक पारम्परिक आस्था अनुसार विशेष गरेर लिम्बू जातिको उत्थान, उन्नति र हितको निम्ति जातीय इष्टदेव युमा थेबाको पूजा अर्चना सहित यो तमसिङ पूजा गर्ने गरिन्छ। जातीय रीतिरिवाज, धर्म, परम्परा र मान्यता आदि आदि बिस्तारै लोप हुँदै गइरहेको कारण ती सबै जातीय धरोहरहरूको संरक्षण र एकीकृतको उद्देश्यले यसरी पूजा गर्ने गरिन्छ भने पूजामा साम्बा मणि सुब्बाद्वारा जातीय रीतिरिवाज अनुसार पूजा सम्पन्न गरिएको थियो। कार्यक्रमको सभापतित्व पूर्ण सिंह सुब्बाले गरेका थिए भने पूजामा लिम्बू विकास बोर्डका अध्यक्ष एनडी लिम्बूको विशेष उपस्थिति रहेको थियो। यसरी नै पूजामा चिम्बोका विभिन्न शाखा प्रशाखाहरू, बिजनबारी, गोरुबथान आदि आदिका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रम विषय चुम्बोका सचिव शरण सुब्बाले थप बताएका छन्।
विशेष गरेर तङसिङको आजको कार्यक्रम छ र यो तङसिङको कार्यक्रम राख्नुको अर्थ के भनेदेखि हामीले हाम्रो जति पनि लिम्बू समुदाय छ, लिम्बू परिवारहरू छ, सबै सबैको दुःख कष्ट पीडा व्यथा है सबै नष्ट भएर जाउन् अनि आउने दिनहरूमा सुख समृद्धि छाओस् है भनेर चाहिँ हामीले यो हाम्रो आजको जुन चाहिँ बेलुकाको बेलुकीको हाम्रो तङसिङ कार्यक्रम राखेको छ। विशेष गरेर आजको मुख्य कार्यक्रमै बेलुकाको तङसिङ हो र विशेष गरेर अहिले यो हुँदै गरेको चाहिँ हाम्रो विशेष गरेर युमा थेबा हाम्रो जुन चाहिँ इष्टदेव छ र युमा थेबाको पूजा गरिँदैछ यहाँनिर। र यो चाहिँ हामीले सर्वप्रथम जुनै पनि कार्यक्रमहरू गर्दाखेरि हामीले सर्वप्रथम हाम्रो युमा थेबालाई हामीले पुज्ने गर्छौँ र युमा थेबालाई बल बिन्ती मागेर चाहिँ हामी बेलुकाको जुन चाहिँ कार्यक्रम छ, अनुष्ठान छ, यो अनुष्ठानलाई हामी सम्पन्न गर्नेछौँ। बेलुकाको पूजा चाहिँ स्पेसली हाम्रो के भनेदेखि अब भन्नुपर्दाखेरि हाम्रो लिम्बू समुदायमा लिम्बू समुदाय धेरै पछाडि परेको छ। अहिलेको जुन चाहिँ गतिधारा बगिरहेको छ, जुन हिसाबले समाज अरू जातिहरू अघि बढिरहेको छ, यसमा चाहिँ हाम्रो लिम्बू जाति चाहिँ लिम्बू समुदाय चाहिँ धेरै पछाडि छ र धेरै पछाडि हुनुको कारणले गर्दाखेरि हामी यो जुन चाहिँ कार्यक्रम छ यो घर घरमा गर्नु धेरै परिवारहरूले नसक्ने स्थिति छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा हामीले चाहिँ यो चाहिँ यहाँनिर एउटा सामूहिक रूपमा सबै परिवारले गर्न सकोस् भनेर यहाँनिर एउटा हामीले सामूहिक रूपमा चाहिँ सङ्गठनले याक्थुङ सङ्घ चुम्बु एउटा हाम्रो जुन चाहिँ केन्द्रीय सङ्गठन छ, यो सङ्गठनले चाहिँ यो एउटा विशेष गरेर यसको पहल गरेर सबै परिवारहरूको लागि एउटा सामूहिक रूपमा चाहिँ यो हामीले अनुष्ठान बेलुकी गर्ने भएका छौँ। भन्नुपर्दाखेरि बोर्डको त हामीलाई धेरै नै सहयोग छ र बोर्ड पनि यसमा सम्मिलित छ। बोर्डबाट हामीलाई धेरै प्रकारको सहयोगहरू प्राप्त छ।
यसरी नै जातीय विकासको निम्ति लिम्बू विकास बोर्ड पनि सदैव अघि रहेको बताउँदै जातीय एकता अनि हितको निम्ति सधैँ आफूहरू तत्पर रहेको लिम्बू विकास बोर्डका अध्यक्ष एनडी लिम्बूले बताएका छन्।
आज हामीले खास यो हिम तङसिङ गर्नुको अर्थ कि हाम्रो सबै लिम्बूहरूको लागि उपकार गरेको हो। यो हामीलाई हाम्रो रीतिरिवाज, धर्म, संस्कृति, भाषाहरू सबै हराएर जाँदैछ अनि हामी एक दोस्रामा एकजुट भएको छैनौँ। त्यो सबै मान्छेहरूलाई उनीहरूको दिल दिमागहरू सबै खोलियोस्, सबै एकजुट होस्, सबै लडाइँ झगडा नगरोस्, सबै शान्तिसँग बसोस्, शान्तिसँग मिलेर उन्नति गरोस् भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। अनि हामीले जो पनि कामहरू गर्दैछौँ, हामीले गरिब गुर्बाहरूको लागि कामहरू गर्दैछौँ। जो पश्चिम बङ्गालले सरकारले हामीलाई भोट दिएको छ, पश्चिम बङ्गालपट्टि पनि हामी धेरै धेरै आभारी छौँ। अनि हामी हाम्रो ममता ब्यानर्जी सिएमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले हाम्रो भोटहरू दिनुभयो। भोटहरू दिएको कारणले सबै जातिले हाम्रो आफ्नो रीतिरिवाज, धर्म, संस्कृतिहरू जोगाएर राख्दैछ, सिक्दैछ। अनि यो सबै नै हाम्रो रीतिरिवाज, धर्म, संस्कृतिहरू हराएर गयो भने हामी सबै मासिएर जान्छौँ। त्यस कारणले सबै जातिले हामी सबै मिलेर आफ्नो आफ्नो धर्महरू चाहिँ बचाएर राखौँ भन्ने हाम्रो ठुलो एउटा उद्देश्य छ। अनि हामी पहाडमा सबै जातिहरू पहिलेदेखि नै मिलेर बसेको छौँ। अब आउने भविष्यमा पनि हामी सबै मिलेर बसौँ, सबैले आफ्नो आफ्नो रीतिरिवाज, धर्म, संस्कृतिहरू जोगाएर राखोस् भन्ने चाहिँ हाम्रो ठुलो उद्देश्य छ। अनि हामीले सोचेको, हामीले भनेको, हामीले जो गरेको कामहरू चाहिँ आज हाम्रो तागेरा निङमाफुमा हाम्रो युमा सामले चाहिँ हाम्रो जो विचार छ त्यो चाहिँ एकदम उहाँले पुरा गरिदियोस् भन्ने हाम्रो सबैको बिन्ती छ। अनि राति चाहिँ हामी मूल खाम्बामा हाम्रो सबै लिम्बू जातिको उपकारको लागि हामी पूजा गर्नु जाँदैछौँ। भोलि बिहान मात्रै यो समाप्त हुन्छ।
रन विथ रोशनी फाउन्डेसनको आगामी 1 मईको दिन कालेबुङ हाफ म्याराथनको आयोजना भइरहेकोले गर्दा उक्त म्याराथनमा धावकहरूलाई रेजिस्ट्रेसन गर्ने विषय लिएर फाउन्डेसनकी संस्थापक रोशनी राईले आज एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएकी छन्।
अनि विशेष चाहिँ हाम्रो यो कालिम्पोङ हाफ म्याराथन फर्स्ट मेमा जुन चाहिँ भइरहेको छ है, त्यसको निम्ति चाहिँ अब हाम्रो यो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढी, गोरुबथानको युथहरू है, सिक्किमबाटको युथहरूलाई पनि अब कालिम्पोङ म्याराथनको हामीले कालिम्पोङ हाफ म्याराथन जुन चाहिँ फर्स्ट मेमा एभ्री इयर 2015देखि भइरहेको छ। यसको निम्ति चाहिँ रेजिस्ट्रेसन हामीले फेब्रुअरीदेखि नै सुरु गरेको र पनि यहाँ त्यति रेजिस्ट्रेसन आएको छैन है। अनि यो कालिम्पोङ म्याराथन एक्चुअली किन गरेको भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्ड हुने भाइहरू 3जना, बहिनीहरू 3जना फर्स्ट सेकेन्ड थर्ड हुनेलाई चाहिँ सेलेक्सन गरेर हामी टिममा लिन्छौँ है, रन विथ रोशनी टिममा। अनि उनीहरूलाई ट्रेनिङ गराएर चाहिँ जनवरीमा हुने मुम्बई म्याराथनको लागि लगेर जान्छौँ। अनि मुम्बई म्याराथन मात्र चाहिँ अब इन्टरनेसनल लेभलको इन्डियामा हुने म्याराथन हो, यो चाहिँ एसियाको बिगेस्ट रोड इभेन्ट हो। अनि मुम्बई म्याराथन क्वालिफाई गराउनु सक्ने म्याराथन यहाँनिर सिक्किममा अनि नर्थ बेङ्गालभरि कुनै पनि म्याराथनको सर्टिफिकेटले मुम्बई क्वालिफाई गर्न सक्दैन। तर हाम्रो जुन चाहिँ गोर्खा भाइ बहिनीहरू 2012देखि मुम्बईमा गएर रनिङहरू गरेको है देखेर, उनीहरूको पर्फर्मेन्स देखेर अब उनीहरूलाई प्रोफेसनल ट्रेनिङ छैन, कोही बेला भनेको जस्तो प्रपर रनिङ सुज पनि छैन, र पनि उनीहरू आउट अफ 13,000मा विदिन 20th position आउँछ है। लास्ट इयर 2017मा एमेचर क्याटेगोरीमा फर्स्ट त हाम्रो टिमबाट अजय छेत्री भएको थियो, सेकेन्ड पुरान राईहरू भएको थियो है। उनीहरूको त्यस्तो राम्रो पर्फर्मेन्सहरू देखेर चाहिँ as a special case Program International, जसले चाहिँ मुम्बई म्याराथन अर्गनाइज गर्छ, उनीहरूले चाहिँ एज ए स्पेसल केस हाम्रो यो कालिम्पोङ हाफ म्याराथनबाट चाहिँ 6वटा सर्टिफिकेट चाहिँ एक्सेप्ट गर्छु भनेर चाहिँ भनिएको छ है। अनि यसको एक्चुली अब म्याराथन रनर्सहरूको पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ कालिम्पोङ हाफ म्याराथन एकदमै इम्पोर्टेन्ट हो। तर दुःखको कुरा अहिलेसम्म हामीले 20-25वटा मात्रै रेजिस्ट्रेसन पाइरहेको छौँ। अनि हाम्रो रेजिस्ट्रेसन ओपन छ है। अनि हाम्रो यहाँनिर हाम्रो टिम मेम्बर्सहरूलाई कसैलाई पनि तपाईँहरूले कन्ट्याक्ट गरेर रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ। अनि म्याराथनको निम्ति 17 वर्ष 5 महिना मेमा पुगेको हुनुपर्छ। अनि सेलेक्सन भयो भने मुम्बई जाँदाखेरि 18 वर्ष पुगेको छ भने मात्रै के भन्छ मुम्बईले रेजिस्ट्रेसन एक्सेप्ट गर्छ, किनभने 18 वर्ष नपुगिन्जेलसम्म हाम्रो बोन मसल्सहरू फुल्ली डेभलप भएको हुँदैन। त्यही कारण 18 वर्ष पुगेको हुनुपर्छ म्याराथनको लागि। अनि 17 वर्ष 5 महिना पुगेको हाम्रो भाइ बहिनीहरू लोकल है, कालिम्पोङ, दार्जिलिङ जहाँबाट पनि तपाईँहरूले रेजिस्ट्रेसन गर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिनुको लागि नै यहाँनिर आज हामी आएको छौँ। अफलाइन रेजिस्ट्रेसनको निम्ति चाहिँ रन्जित राईलाई यहाँनिर फोन नम्बर पनि छ है। अनि यहाँनिर कालिम्पोङमै हो भने चाहिँ प्रेमिका मेडिसिन स्टोर डाक्टर अलीको चेम्बरको छेउमा छ, त्यहाँबाट गर्न सकिन्छ। अनि पेदोङमा पनि छ प्रधान बुक स्टोर, अमोद प्रधानलाई भेट्न सकिन्छ। गोरुबथानमा जुद्धवीर हाई स्कुलको टिचर हुनुहुन्छ विशाल परियार, उहाँले गरिदिइराख्नु भएको छ। खरसाङमा खरसाङ स्पोर्ट्स एसोसिएसन को निर्मल गुरुङ सरकोबाट, दार्जिलिङमा चाहिँ दार्जिलिङ हिल रनर्सहरूको बाट सिद्धार्थ प्रधानले हेल्प गरिरहनु भएको छ रेजिस्ट्रेसनको निम्ति। उहाँहरू कसैलाई पनि कन्ट्याक्ट गऱ्यो भने रेजिस्ट्रेसन फर्महरू एभाइलेबल छ। नत्र भने हाम्रो पेजमा रन विथ रोशनी पेज छ फेसबुकमा, त्यहाँनिर तपाईँहरूले आफ्नो इमेल आइडी दिनुभयो भने रेजिस्ट्रेसन फर्म पनि दिन सक्छौँ, या त अनलाइन हाम्रो लिङ्क छ त्यो पनि तपाईँहरूलाई फरवर्ड गर्न सक्छौँ। 150जना रनर्सहरू भइन्जेलसम्म रेजिस्ट्रेसन ओपन हुनेछ। अनि जति सक्दो अब तपाईँहरूले आएर चाँडोभन्दा चाँडो कालिम्पोङ हाफ म्याराथनको लागि रेजिस्ट्रेसन गर्नुहोस् भनेर म युथहरूलाई, अब जित्नैपर्छ भन्ने छैन, तपाईँहरूले के भन्छ एकपल्ट म्याराथन गर्दाखेरि पनि धेरै अनुभवहरू गर्नु सक्नुहुन्छ। अनि मेबी नेक्स्ट इयर राम्ररी प्रिपेयर गरेर फर्स्ट सेकेन्ड थर्डमा पोजिसनमा आउने प्रयास गर्नु सक्नुहुन्छ। अब सम्पूर्ण अब कालिम्पोङ हाम्रो डिस्ट्रिक्टबाट चाहिँ अब सहयोग पाउँछु भन्ने आशा गर्दैछु।